फागुनको महिना थियो। प्रकृति पनि सबै उजाडिए झैँ देखिन्थ्यो। वनस्पतिले आफ्ना नयाँ पालुवा फेर्नलाई सबै पात छारिसकेको थियो। मानसिक रूपमा विक्षिप्त दीपका बुबा आँगनमा बसेर आफ्नै सुरमा कराउँदै थिए। क्षयरोगले थला परेकी आमा अगेना छेउको मूल ओछ्यानमा सुतिरहेकी थिइन्। एका बिहानै दीपको घरमा धेरै मानिस आए। घरमा आगो थिएन। आगो लिन छिमेकीको घरमा पुगेर फर्किँदै गर्दा उसको जीवनका सम्पूर्ण खुसीहरू मेटिए। उसको घरमा वज्रपात भयो। एक्कासी आगो लाग्यो। आकाश गडगडाउँदै बिजुली चम्के झैँ, मेघ गर्जे झैँ, चट्याङ परे झैँ घरकै मास्तिरको भिर वरिपरिबाट बम र गोली बर्साइयो। सूर्यका लाली किरणहरूले पूर्वतिरबाट धरतीलाई भर्खरै अँगाल्न सुरु गर्दै थिए। इलामको अन्तु डाँडाबाट जुलुक्क झुल्किएको सूर्यले जबरजस्त आफ्ना किरणहरू कञ्चनजङ्घाको शिरमा हुत्याउँदै थियो। चाँदी रूपी हिम चादरले शिर ओढेको कञ्चनजङ्घाले मुसुक्क मुस्कुराएर केवल बिहानीलाई स्वागत मात्रै गर्दै थियो। हो, त्यही बेला चाँदीको शिर, हरियो सारी र पहेँला घुँघुरा लगाएकी पृथ्वी एक तमासले रोइन्, धरधरी रोइरहन्। उनको रुवाईसँगै चिच्याई चिच्याई रुन पुग्यो 14 वर्षीय एक अबोध बालक दीप। उनको त्यो चित्कार विद्रोहीले सुनेन, न त राज्यले नै सुन्यो, सुन्दै सुनेन। दुवै पक्षबाट दिनभरि जसो गोली र बम बर्साइए। आखिर जो जता जताका भए पनि दीपको आँगनमै 14 मानिसका लास तेर्सिए। आठ राईको बगेलामा मारिएका ती 14 जना भित्रै मारियो उसको खुसी, आशा र सम्पूर्ण परिवार पनि। हरेक दिन एकै नासले सूर्यमुखी फूलले पूर्वतर्फ फर्किएर सूर्यलाई स्वागत गर्न कहिले छोडेन। पश्चिमतर्फ रहेको ह्यात्रोङ झरना र पूर्वमा रहेको तमोर नदीले हरेक दिन साँझ बिहान रात नभनी सप्तरङ्गी इन्द्रेणीको रङसँगै सङ्गीतको धुन निकाली नै रहे, निरन्तर अविरल रूपमा। तर बगाले घटनापछि सप्तरङ्गी इन्द्रेणीमा एउटा रङ थपेर आठौँ रङ र सङ्गीतको एउटा तमासको बेसुरा धुन बन्न पुग्यो दीपको जिन्दगी। सेकेन्ड, मिनेट, घण्टा हुँदै दिनहरू बिते, रातहरू बिते। एवं रीतले हप्ता बित्यो, तर महिना बित्न नपाउँदै एका बिहानै दीपको घरमा मैला लुगा, अग्लो कद हेर्दै जिङरिङ्ग परेको राजेशको आकृति उभियो। राजेशले उसको मनमा आफ्नी रोगले थलिएकी आमालाई मार्ने, मानसिक रूपमा विक्षिप्त बाबुको छातीमा गोली हान्ने, तानाशाहको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्दै अनेक तरहले दीपलाई फकाउँदै गयो। समाजवाद, सामन्तवादको अन्त्य, महिला मुक्ति, समावेशीकरण, बुजुर्वा शिक्षाको अन्त्य, जातको आधारमा सङ्घीयता, के के हो के के। उसको कलिलो दिमागले केही बुझ्न सकेन। उसले केवल राजेशको एउटै कुरा सम्झिरह्यो, बुबा आमाको हत्यारालाई मार्नुपर्छ। राजेशले धेरै कुरा गरिरह्यो। दीपको कलिलो मस्तिष्कले सही गलत छुट्याउन सकेन। उसले राजेशको एउटै कुरा मात्र सम्झियो, प्रतिशोध। यसैका लागि दीप उसैको पछि लागेर हिँड्यो। दीपले बिस्तारै युद्धका नियमहरू सिक्यो। कहिले पूर्व त कहिले पश्चिम गर्दै युद्धका अनेक मोर्चाहरूमा सामेल भएको छ। पारिवारिक वियोगपछि पीडाको विशाल समुद्र आफ्नै छातीमा लुकाएर ऊ निर्निमेष प्रतिशोधको बाटो हेरिरहेको छ। हुन त युद्धको सिपाही, तैपनि बाक्ला जुङ्गाको रेखी बसेछन् अनि गालामा जुस्सदारी, त्यही चिउडानी र दायाँ हत्केलो राखेर एकोहोरो हेर्छ। खै किन हो आज उसको मन एक तमासको भएको छ, अनायासै सोचमग्न भएको छ। ऊ कल्पनाको गहिरो छालमा डुबुल्की मार्छ र भन्छ, धरतीको कोखबाट निस्किएर दुग्धधारा बगाउँदै लुकामारी खेल्दै नागबेली चालमा बगेकी तमोर पुनः फर्किएर आउँछिन्। आफ्ना सुसेलीहरूलाई पुनः सुरुकै धारबाट बेधार नभई पुनः बग्न सक्छिन्। बगरका सबै घाउ चोट भुलेर पुनः शान्त बन्न सक्छिन् र ऊ यस्तै कुरा सोचिरहेको छ। सोचाइमा डुबेकै बेला उसलाई कसैले पछाडिबाट दीप भनेर बोलाउँछ।
उसले आफ्नो पछाडि राजेश र यस्तै 13-14 वर्षकी किशोरीलाई देख्छ। ती किशोरीको नाम शिखा रहेछ। घर त्यतै जलजलेतिर। उनीसँगको एकछिनको भेटमा मुख खोल्न नसके पनि आँखाले लाखौं वेदना पोखेको अनुभूति गर्न पुग्यो दीप। कता कता आफैसँग उनको कहानी मिले जस्तो लाग्छ उसलाई। उनीहरू एकछिन कुराकानी गरेर आफ्नो सेल्टर ह्याकुतिर लाग्छन्। बाटोमा राजेश भन्दै जान्छ, हजारौं उत्पीडित शोषितको रगत चुसेर सामन्ती सत्ता लमतन्न सुतिरहेको छ। अन्धकार रातमा बाटोको चित्र जसरी कोर्दैछौँ हामी, त्यसरी नै एक दिन नयाँ नेपालको चित्र बनाएरै छाड्छौँ। ऊ बोलिरहन्छ, तर उनीहरू आज्ञाकारी बच्चाले जस्तै उसका कुरामा कुनै प्रतिक्रिया नदिई बाँधेर डोर्याउँदै गरेको गाई भैँसी मालिकको पछि पछि लागे जस्तै सङ्क्रान्तिदेखि कहिले अनकन्टार जङ्गलको बाटो त कहिले बेसीका फाँट पार गरेर ह्याकु पुगे। त्यसको केही दिनपछि उनीहरूले ह्याकुका सम्पूर्ण सरकारी कार्यालयहरू आफ्नो कब्जामा लिए। सायद त्यही युद्धले दीपको जिन्दगीलाई अर्कै मोडतिर लगिदियो। त्यहाँ प्रहरी चौकीको घेरा तोड्ने क्रममा उसको देब्रे कुमै छेउमा गोली लाग्यो। मुस्किलले ज्यान जोगाएर भाग्यो। शिखा पनि दीपसँगै हरेक युद्ध मोर्चामा सामेल हुन्छिन्। उनी सङ्गठनका विभिन्न जनवर्गीय कमिटीमा आबद्ध भएर कहिले छथर कहिले फेदाप हुँदै तेह्रथुमका बस्ती बस्तीमा पुग्छिन्। मनमा गम्भीर पीडा लुकाएर रुन्चे हाँसो हाँसिरहेकी छिन्। उनको अधरमा हजारौं पीडा र आँखामा वेदनाको सागर प्रष्टै छचल्किएको देखिन्छ। एक दिन औँसी डाँडाको कार्यक्रममा आएकी एकजना नेत्रीसँग उनको भेट भयो। उनले सोधिन्, बहिनी, तिमी किन धेरै दुखी देखिन्छौ? अनुहार फुङ्ग उडेको छ, कपाल पनि कोरेकी छैनौ? उनको कुरा सुनेर शिखा झस्किन्छिन्। होइन, म ठिकै त छु नि। घरको यादले धेरै सताउँछ, त्यसैले यस्तै देखिएकी होला हौ दिदी। भन्छन् नि, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुँदो रहेछ दिदी। सोह्र श्रृङ्गारले कुनै महत्त्व राख्दो रहेनछ। यस्ता निराश कुरा नगर न बहिनी। पुरुष सत्ताले चुसेर बनेका निलडामबाट निस्किएका चित्कारहरूलाई शक्तिमा रूपान्तरण गरौँ। वर्गीय मुक्तिका लागि हामीले बिना स्वार्थ युद्ध गरौँ भन्दै ती नेत्रीले शिखाको आत्मबल बढाउन कोसिस गर्छिन्। नेत्री शिखालाई सम्झाउन थालिन्, बहिनी, घर परिवार त कसका हुँदैनन् र? मलाई पनि त परिवारको माया लाग्छ नि। मान्छेलाई माया ममताले कमजोर बनाउँछ। यी सबै कुरा भावी पुस्ताको सुनौलो भविष्यको लागि बिर्सन बाध्य हुनुपर्छ। एकहोरो कुरा सुनिरहेकी शिखाले धेरै बेरमा मुख खोलिन्। हुन त हो दिदी, तर मलाई आफू छोरी भएर जन्मिएकोमा नै दिक्क लाग्न थालेको छ। शिखाको कुरा सुनेर जोसिँदै उनी बोल्छिन्, युगौँदेखि महिलाको लैङ्गिकता र यौनिकतामाथि पुरुषले नियन्त्रण गर्ने गरेका छन्। महिला उत्पीडन भनेको पुरुषले महिलामाथि गर्ने शोषण नै हो। पुँजीवादी समाजमा महिलालाई भोग्या वस्तुको रूपमा हेरिन्छ। यो भोग्या इतिहासको अनुहार फेर्नको लागि हामीले युद्ध गर्नुपर्छ। हेर बहिनी, पाशविक शक्तिले अहिलेसम्म विश्वमा शासन गरिरहेको छ। त्यसैले विश्वको राजनीतिक अवस्था अहिलेसम्म शैशव अवस्थामै रहेको छ। नेपालको त झन् के कुरा गर्नु, भ्रूण अवस्थामा नै छ। यसलाई परिवर्तन गर्न हामी लड्नुपर्छ। उनले यस्तै यस्तै ठूला ठूला आदर्शका कुरा गर्छिन्। यी कुरा सुनेर शिखालाई खपिन सक्नुभयो। आफ्ना पीडालाई लुकाउँदै मलिन स्वरमा मन खोलिन्, होला दिदी, तर मेरो मुटुमा बिजेका काँडाहरू थुप्रै छन्। तिनीहरूले घोचेर म पटक पटक मूर्छित हुन्छु। शिखाको कुरा सुनेर केही कामेको स्वरमा नेत्रीले भनिन्, हेर बहिनी, पीडा कसका हुँदैनन् र, सबैका हुन्छन्, मेरा पनि छन्। मेरी बहिनी धनकुटा बहुमुखी क्याम्पसमा बीएड पढ्दै थिए। गत महिना घर फर्कने क्रममा ऊ बेपत्ता भई। कसैले भन्छन् उसलाई राज्य पक्षले सामूहिक बलात्कार गरे, कसैले के भन्छन्। जसले जे भने पनि ऊ अब आउँदिन बहिनी, ऊ देशको निम्ति शहीद बनिसकी। यति भन्दा भन्दै नेत्रीले आफूलाई सम्हाल्न सकिनन्।
उनी डाक्को छोडेर रुन थालिन्। शिखालाई पनि आफ्ना सारा पीडा उनलाई भनेर त्यहाँबाट भागौँ भागौँ जस्तो लाग्यो। आफूभित्रै दबाएर राखेको पीडाको आँधीबेरी पोखौँ पोखौँ हुन्छ, तर उनलाई त्यहीँ जकडेर राख्ने बाध्यताको जन्जिरको याद आउँछ। उनी रोकिन्छिन्। समयका पखेटाहरू आफ्नै गतिमा उडिरहे। ऋतुहरूले पनि आफ्ना काँचुली फेरिरहे। हर बखत आकाशमा मडारिने कालो बादल बिजुलीको गडगडाहटसँगै बिस्तारै बिस्तारै फाट्दै गयो। सूर्यका किरणहरू पृथ्वीमा पुनः नौलो आशा भरेर उदाए। युद्ध रोकियो, देशमा पनि शान्ति आयो, गणतन्त्र आयो। आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्यो। दीप-शिखाको मनमा खुसीको सीमा रहेन। उनीहरू अब आफूहरूले कल्पना गरेको जनवाद समाजवादको स्थापना हुने भयो भन्दै खुब रमाए। त्यसपछिका केही दिन उनीहरू मुक्त भएर त्यो नौलो अनन्तमा छिनछिनमा रूप बदल्ने हावाको झोकासँग यता र उता खेल्ने, कपासका बुवाहरू छरिए झैँ फाट्ट फुट्ट बादलका टुक्राहरूलाई हेर्ने, सफलताको कथाको पात्र जस्तै आफूलाई ठान्न पुगे। पिंजडाबाट छुटेको पन्छी जस्तै उन्मुक्त भएर आकाशमा उड्न चाहन्थे दीप-शिखा। उनीहरू अनन्तमा रमाउँथे, तर एकैछिनमा आँसु मिश्रित रोदनमा हराउन पुग्थे। कारण उनीहरूको जीवन बदलिएको थिएन, घाउहरू जस्ताको तस्तै थिए, बदलाको लक्ष्य बाँकी नै थियो। अचेल उनीहरू ह्याकुको बसाइँ छोडेर जिल्ला सदरमुकाम म्यालुङ बस्न थालेका छन्। पार्टीले नै उनीहरूलाई खाने बस्ने लगायतका सम्पूर्ण जिम्मेवारी पूरा गर्ने गरेको छ। जनयुद्धको कठोर वातावरणमा पनि दीप र शिखाको भेट भने निकै मिठासयुक्त थियो। दुवै आफ्ना आदर्श र सपनाहरू लिएर यो सङ्घर्षमा होमिएका थिए। दीप साहसी, निडर तर भित्री रूपमा कोमल मनको र शिखा कठोर परिस्थिति भोगेर पनि आफ्नो अटल आत्मविश्वास गुमाउन नखोजेकी एक नारी थिइन्। युद्धको कठोरताले उनीहरूलाई कहिल्यै दयालु बन्न दिएन। दीपको आँखामा शिखाप्रतिको माया झल्किन थाल्यो। दिन बित्दै जाँदा उनीहरूको नजिकको सम्बन्ध बन्यो। दीपले आफ्नो भावनाहरू प्रकट गर्न हिम्मत गर्यो। एक साँझ उसले शिखालाई भन्यो, म तिमीलाई माया गर्छु शिखा, तिमी बिना अब म आफ्नो जीवन कल्पना पनि गर्न सक्दिनँ। युद्ध त सकियो, किन अब हामी हाम्रो जीवनलाई नयाँ तरिकाले सुरुवात नगर्ने? शिखाले मुस्कुराउँदै भनेकी थिइन्, दीप, म तिम्रो लायक छैन, यो कुरा बुझ। तर मुस्कान पछाडि शिखाको आँखामा एक अथाह पीडा झल्किन्थ्यो। दीपले सोद्धा उनी सधैँ टार्ने गर्थिन्। शिखाको विगत कुनै रात झैँ कालो थियो। उनी बाल्यकालमै समाजको अन्यायपूर्ण नियम र हिंसाको शिकार भएकी थिइन्। संसारले उनलाई मात्र घृणा र पीडा दिएको थियो र त्यही घृणा र पीडाले उनलाई युद्धसम्म डोर्याएको थियो। दीपलाई उनले आफ्नो विगत कहिल्यै बताउन सकिनन्। कतिपटक प्रयास गरिन् तर सकिनन्। दीपले जान्ने धेरै प्रयास गर्यो तर शिखाले कहिले पनि बताइनन्। जब दीपले फेरि प्रस्ताव राख्यो, उनले उसको आँखामा आँखा जुदाउँदै भनिन्, दीप, तिमीले मलाई बुझ्न सक्दैनौ। मैले भोगेको पीडाले मलाई आफैप्रति घृणा गराउँछ। म कसैको जीवनमा उज्यालो होइन, अन्धकार मात्र ल्याउँछु। दीपले भन्यो, तिमीलाई तिम्रो विगतले कहिले तिमीमाथि विजय गर्न दिनु हुँदैन। तिमी जसरी भए पनि त्यो कुरालाई भुल। मलाई तिम्रो विगतसँग केही मतलब छैन। म तिमीलाई माया गर्छु। यो मायामा कुनै बाधा वा शर्त बाँधिएको छैन। तर शिखा चुप रहिन्। उनले बुझिन् कि दीपको माया साँचो छ, तर आफ्नो विगतको भारले उनलाई रोकिरहेको छ। युद्ध सकिएसँगै पार्टीले नै बनाइदिएको शिविरमा उनीहरू बस्न लागे। तर दीपको मनमा शिखाको यादले सधैँ घर बनाइरह्यो। उसले शिखालाई गर्ने माया कहिले पनि कम भएन। सधैँभरि आफ्नो माया उसले दर्शाइरह्यो, तर पनि शिखा सधैँभरि त्यो मायाबाट टाढा भागिरहिन्। शिखा, तिमी किन मेरो माया स्वीकार्दैनौ? ममा के कमी छ? मैले केही गलत गरेको छु र? दीपका प्रश्न बारम्बार शिखालाई बाण बनेर लागिरहन्थे।
शिखाले बक्कानिएर रुँदै भनिन्, दीप, यो तिमीले बुझ्ने कुरा होइन। तिमीले युद्धको जति पीडा भोग्यौ त्यो बाहिरी पीडा थियो, तर मेरो पीडा म भित्रको संसारलाई समाप्त गरिसकेको छ यो पीडाले। त्यसैले तिमी मेरो नजिक नआऊ, यसले तिमीलाई पनि मार्छ। के पीडा मायाभन्दा ठूलो हुन्छ शिखा? दीपले नरम तर अडिग स्वरमा भने। शिखा बिना कुनै जवाफ त्यहाँबाट निस्किइन्। दीपले उनको पीडालाई बुझ्ने प्रयास गर्यो। ऊ धैर्यवान थियो। उसलाई शिखाले जति नै इग्नोर गरे पनि ऊ सधैँभरि शिखाको साथमै रह्यो। दिनहरू बित्दै गए। दीप सधैँ शिखाको छेउमा थियो। न उसको उत्तरको अपेक्षा गर्थ्यो, न त उसलाई दबाब दिन्थ्यो। उसले शिखालाई दर्शाउँदै थियो कि साँचो माया भनेको उसको विगतलाई स्वीकार्दै भविष्यको लागि दिने साथ हो भनेर।
करूं पैया बरूं जाओ तो
हिजो आज दीपको छाती असाध्यै दुख्न थालेको छ। अलि बढी समय हिँड्यो भने सास फेर्न नै समस्या हुन्छ। समस्या धेरै भएपछि ऊ उपचारका लागि धरान स्थित गोपा क्याम्पमा पुग्छ। त्यहाँ पुगेपछि उसले थाहा पाउँछ आफ्नो कुम छेउमा लागेको गोली मासुसँगै मिलेर बढ्दै बढ्दै मुटुको छेउमा पुगेको छ। अब पनि शल्यक्रिया नगरे त्यसले मुटुको भल्भमा असर गर्छ। यसका लागि उसलाई 8-10 लाख रुपैयाँ चाहिन्छ। उपचारका लागि ऊ पार्टीका सबै तहमा अपिल गर्छ। जिल्लादेखि क्षेत्र, केन्द्र कतैबाट साथ र सहयोग पाउँदैन। कतिपटक ऊ आफैलाई धिक्कार्दै भन्छ, तत्कालीन समयको फाइदा उठाई म जस्तै राजनीति के हो बुझ्दै नबुझेका बालकलाई युद्धमा होमियो। सयौं आमा दिदी बहिनीको इज्जत हुर्मत बाँकी रहेन। यस्ता जघन्य अपराधका पीडक अहिलेसम्म खुलेआम आनन्दपूर्वक उच्चस्तरीय जीवन बिताइरहेका छन्। तर म र ती दिदी बहिनी हरपल मरेर बाँचिरहेका छौँ। ऊ विगत सम्झाउँदै भन्छ, हाम्री तल्ला घरकी ठुली दिदी द्वन्द्वका समयमा सामूहिक बलात्कारको शिकार भइन्। उनले बाँच्नका लागि अहिलेसम्म सङ्घर्ष गरिरहनु परेको छ। उनलाई आजभोलि भिनाजुले अत्यन्तै यातना दिन्छन् रे। हर क्षण भिनाजु दिदीलाई त त्यही बेला मर्नु पर्थ्यो, किन बाँचिस् भन्छन् भनेको सुन्छु। भान्जा भान्जीको पनि बिजोग भएको छ अरे आजभोलि। यति मात्रै कहाँ हो र, दिदीको नागरिकता नहुँदा भान्जा भान्जीको जन्म दर्ता समेत हुन सकेको छैन रे। यसकारण उनीहरू स्कुल समेत जान पाएका छैनन् रे। दिदीको नागरिकता समेत रहेनछ, भिनाजुले छोडिदिनु भयो रे। कस्तो विडम्बना, दिदीको के गल्ती थियो र यस्तो यातना भोग्नु पर्यो उनले? यो कस्तो भोग्या समाज, दिदीको के गल्ती थियो र? किन यहाँका मान्छेहरू मेरी दिदी जस्ता हजारौं नारीको शारीरिक पक्षलाई मात्र हेर्छन्? किन उनीहरूको इमान्दारिता, कर्तव्यपरायणतालाई मूल्याङ्कन नगरी उनीहरूको कुमारीत्वलाई प्राथमिकता दिन्छन्? विगतका हरेक घटना उसको आँखा अगाडि अनायासै आउँछन्। ऊ मनमा नै भन्छ, हामीले समानताको नाममा, समावेशिताको नाममा, समाजवादका नाममा युद्ध लड्यौँ, तर के पायौँ? छातीमा गोली बोकेर बाँच्नु परेको छ। सयौं आमा दिदी बहिनी बलात्कृत भएर जीवन मरणको दोसाँधमा छन्। यस्तै भन्दै ऊ आफूलाई धिक्कार्न पुग्छ। त्यसै बेला शिखा दीपको कोठामा टुप्लुक्क आइपुगी। दीप उनलाई सबैभन्दा फरक पाउँछ, तर केही भन्न सक्दैन। शिखाले उसको स्वास्थ्यको बारेमा सोध्छे। कति कर गर्दा पनि ऊ केही बोल्दैन। बिस्तारै सानो स्वरमा बोल्यो, शिखा किन आयौ? बरु उसका कुरा टारिदिन्छ। हुन त उसलाई पनि मनको सबै पीडा खोलौँ जस्तो लागेर आयो, भनौँ जस्तो लाग्यो, तर सकेन। लामो श्वास फेर्यो अनि भन्यो, शिखा, अब धेरै दिन छैन म तिमीसँग रहने, तिमीलाई छोडेर जाँदैछु धेरै टाढा। यति भनेपछि उसको गला अवरुद्ध भयो। शिखा अलमल्लमा परी, छक्क परी, मनमा नै सोची, सधैँ प्रेम विवाह भनेर वाक्क दिक्क पार्ने मान्छेबाट आज कसरी यस्तो निराशाजनक अभिव्यक्ति आउँदैछ? कोठामा अनायासै सन्नाटा छायो। शिखा कोठाको वातावरण परिवर्तन गर्ने सोचमा पुग्छिन्। दीप, हामीले कस्तो युद्ध लड्यौँ? बदला, अपमान, प्रतिशोध वा अनेक नाममा 15,000 भन्दा बढी दाजुभाइ दिदीबहिनी मारिए।
हजारौं बेपत्ता भए, सयौं दिदीबहिनीको इज्जत लुटियो, हजारौं आमा बुबाहरू मानसिक रूपमा विक्षिप्त भए, हजारौंको उठीबास भयो। देश विकासको गति थप 40 वर्ष पछाडि धकेलियो। तर विकास खै, हामीले के पायौं? दीप मौन हुन्छ। शिखा पनि आफ्नो आँखाभरि आँसु पारेर दीपलाई हेरिरहन्छे।
बिनती करूं पैया बरू जाओ तो।
समय बित्दै गयो। एक दिन शिखाको कोठामा एकजना आइमाई आइन्। घर त्यतै आयाकजोङतिर, उमेर त्यस्तै 27-28 वर्षकी। पछि थाहा भयो उनको नाम तारा रहेछ। तारा उनीसँग भन्छिन्, मलाई सधैँ औँसीको रातले छोप्यो। तिमीहरूको जस्तो जुनेली रातले कहिल्यै देख्न सकेन। असङ्ख्य ताराहरूले देखे। तिनीहरूले मलाई आफन्त पनि बनाए, तर तिनीहरूले मलाई सधैँ गिज्याइरहन्छन्। तिमीहरूले सुराकीको नाउँमा मेरो पतिलाई मारिदियौ। त्यसपछि मलाई अलक्षिणी भनेर आफन्तले घरदेखि निकालिदिए। अब म कहाँ जाउँ? युद्ध पनि तिमीहरू नै लड्छौ, पीडित पनि तिमीहरू नै। उनी अझै झोक्किँदै भन्छन्, हेर शिखा, तिमीहरू अहिले द्वन्द्व पीडित बनेर राज्यबाट प्राप्त सेवा सुविधा लिन्छौ। के यसैको लागि तिमीहरूले युद्ध लडेका थियौ त? उनको कुराले शिखाको मन छिया छिया भयो। आफूलाई सम्हाल्न मुस्किल पर्यो। होइन दिदी, हामीले यस्तो गरेका छैनौँ। परिवर्तनको लागि लडेका हौँ। यसकारण देशमा 250 वर्षीय राजतन्त्रको अन्त्य भएको छ। देशमा गणतन्त्र आएको छ। घरेलु हिंसा, कसुर र सजाय ऐन 2066ले महिलाका हक र अधिकारको व्यवस्था गरिदिएको छ। संविधान सभा मार्फत संविधान लेखिएको छ। सङ्घीयता कार्यान्वयन भएको छ। नयाँ मुलुकी ऐन आएको छ। देशमा यस्ता थुप्रै परिवर्तन भएका छन् दिदी। रिसले चुर भएकी तारा शिखालाई बीचमै रोकेर भन्छन्, हेर शिखा, तिमी परिवर्तनका कुरा गर्छौ, के को परिवर्तन भएको देख्छौ तिमी यहाँ? 9 महिने शिशुदेखि लिएर 75 वर्षीय वृद्ध महिला समेत बलात्कृत भइरहेका छन्। दैनिक औसतमा 4 जना बालिका तथा महिला बलात्कृत हुने गरेका छन्। कतिपय बालिकालाई बलात्कारपछि मारिएको छ भने कतिलाई जिउँदै जलाइएका उदाहरण थुप्रै छन्। खै त तिम्रो परिवर्तनले यस्ता घटना रोक्न सकेको? खै त यस्ता अपराधीलाई कानुनी दायरामा ल्याउन सकेको? बरु हामीले निर्लज्जतापूर्वक यस्ता अपराधीलाई संरक्षण गरेका छौँ भन न। महँगी बढेर खपिसक्नु छैन। भ्रष्टाचारको जालो जताततै छ्यापछ्याप्ती फैलिएको छ। यसलाई परिवर्तन भन्छौ तिमीहरू? अरू म जान्दिन शिखा, तिमीहरूले म जस्ता धेरैलाई उठीबास लगायौ। अहिले पनि कलिला बालिकाको बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनाउन सकेनौ। बरु तिमीहरू सबै दक्षिणतिर जाऊ र गुप्तवास बस, अनि मात्र योग्य व्यक्तिलाई शासन गर्ने मौका मिल्छ। चाहे त्यो दोस्रो जङ्गबहादुर नै किन नहोस्। कम्तीमा जातिका नाममा साम्प्रदायिकता भड्काउन बन्द गरोस्, क्षेत्रीयताका नाममा एकले अर्कालाई अपमान गर्न रोकोस्। तारा जङ्गिँदै त्यहाँबाट जान्छिन्। शिखा मौन भएर यी सबै कुराहरू सोचिरहन्छिन्। उनी बाध्य थिइन् सुन्नको लागि। प्रत्यक्ष रूपमा आफ्नो गल्ती नभए पनि अप्रत्यक्ष रूपमा आफू पनि त्यो युद्धमा सामेल भएको र त्यो युद्धले नै यी सबै कुरा निम्ति आएको जस्तो उनलाई लाग्छ। यता दीपको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गइरहेको छ। उसको छाती, हातखुट्टा असाध्यै दुख्न थालेको छ। उसलाई छिनछिनमा सास फेर्न पनि गाह्रो हुन थालेको छ। हरबखत उसलाई असह्य पीडा हुन्छ। उसले राम्ररी बुझेको छ, ऊ अब धेरै दिन बाँच्न सक्दैन। शिखालाई भेट्न उसको कोठामा मुस्किलले पुग्छ ऊ।
पिया को मना मानत नाहि रे।
कोठामा शिखा देखिएनन्। सम्पूर्ण सामान यत्र तत्र छरिएका छन्। खाटमा लुगा फालिएको छ। किताबहरू छरपष्ट देखेर अचम्म मान्दै सबै किताबतिर नजर लगायो। कुन्नी किन हो किताबहरू एकाएक हेर्न थाल्यो। किताबको बीचतिर एउटा बाहिरी गाता च्यातिएको, भित्रका पानाहरू पनि खुम्चिएका, रङ उडेको डायरी भेट्छ। त्यसको पहिलो पानामा लेखिएको हुन्छ, 2059 फागुन 14। बलात्कृत मेरा इच्छा र आकांक्षाहरू म मूक दर्शक बनेर हेरिरहेको छु।
आफ्नै आमाको इज्जत लुटेको, आफ्नैहरूबाट आफ्नै बुबालाई मारेको देख्छु। वेदना र पीडालाई आफूभित्र दबाएर मेरो विश्वास र भरोसा भङ्ग भएपछि बल्ल म क्रान्तिकारी बन्छु। खोक्रो आडम्बर र झुटो आदर्शको खेती गर्छु। रित्तिसकेको आदर्श बोकेर आफ्नै आँखा अगाडि आफ्नै दिदीबहिनी लुटिएको हेर्छु। दीप क्रमशः डायरीको पाना पल्टाउँदै जान्छ। डायरीको बीचमा पुगेपछि ऊ रोकिन्छ। त्यहाँ लेखिएको थियो, 2061 साउन 29। उफ, समय पनि कति चाँडो बितेर गएछ। आज मेरो बुबालाई क्रान्तिकारी हुँ भनिनेले सुराकीका नाममा हत्या गरेको पनि 2 वर्ष बितिसकेछ। बुबाको हत्यापछि सामूहिक बलात्कार र यातनाको शिकार भएर थला परेकी ती मेरी आमा के गर्दै होलेन्? त्यो सानो बहिनीले उनलाई के खुवाउँदै हो? अब त घरको छानो पनि चुइने भयो होला। आमाका लुगा पनि च्यात्तिसके होला। आजभोलि के खाँदै होलिन्? मेरो बहिनीलाई पनि कतै गिद्धहरूले पो लुचिदिए कि? यो अन्धकार रूपी कालो बादल यदि एकैछिन हट्ने हो भने म चरा बनेर उडेर उनलाई भेट्ने थिएँ। उनको काखमा सुतेर आमा, मलाई पनि तिमीलाई जस्तै गिद्धहरूले लुचिसके भन्ने थिएँ। रुने थिएँ, चिच्याउने थिएँ र आफ्ना पीडा उनको काखमा हल्का पार्ने थिएँ। तर के गर्नु, म बाध्यताको यो साङ्लोलाई खोल्नै सक्दिनँ। यसलाई तोडेर म भाग्न नै सक्दिनँ। यदि यसो गरेँ भने मेरी बहिनी पनि मेरो बाटोमा लाग्न बाध्य हुनेछ। दीप जति जति डायरीका पाना पल्टाउँदै जान्छ उति आश्चर्यमा पर्दै जान्छ। डायरीको अर्को पानामा ऊ यस्तो लेखिएको पाउँछ, दीप, तिमी मलाई विवाह गर्छु भन्छौ, माया गर्छु भन्छौ, तर म तिम्रा यी शब्दलाई नै घृणा गर्छु। म हर पुरुषमा गिद्धको अनुहार देख्छु। पुरुष मलाई गनाउँछ। हर पुरुषमा म मेरी आमा र म आफैलाई बलात्कार गर्ने बलात्कारी देख्छु। तिमीलाई त थाहा पनि हुँदैन दीप, तिम्रो आँखाको छेउमा कति पटक बलात्कृत हुन्छु। डायरीमा अझै यस्तै के के लेखिएको थियो। ऊ सबै पढ्नै सक्दैन, डायरी बन्द गर्छ। छेउमा एउटा चिठीको खाम देख्छ, खोलेर हेर्छ। खाटा बसेन त्यो घाउ मेरो, चस्किएर सधैँ आलै रहिरह्यो, लुटिएर खुसी सबै जिन्दगी नै उजाडिदियो। दीप, तिमीले मलाई हिमालकी छोरी, सूर्यमुखी रानी, स्वर्गकी परी जस्ता रोमान्टिक उपनामले बोलाउँदा म अत्यन्तै प्रफुल्लित हुन्थेँ। तिमीले मलाई तँ भनेर सम्बोधन गर्दा मलाई आफ्नो जस्तो लाग्थ्यो। कति कोमल छ दीप तिम्रो त्यो हृदय, सबै परिस्थितिलाई कति सजिलै सम्हाल्न सक्छौ। मैले बोलेका प्रत्येक शब्दहरू निहालेर मेरा पीडा अनि दुःखको घाउलाई तुरुन्त छाम्न सक्ने सामर्थ्य छ तिमीसँग। तिमी बाँच्नका लागि सङ्घर्ष गर्ने क्रममा मरुभूमिपूर्ण ती उकाली ओह्रालीहरूमा अनवरत यात्रामा भेटिएका काँडेदार क्याक्टसहरू भित्रैको एउटा सुन्दर गुलाब हौ। तर म हाँगाबाट झरिसकेको पतझड हुँ।
बिनती करत मैं तो हार गई।
मेरो जिन्दगी चारैतिर चिथोरेर रकताम्य भइसकेको छ दीप। मेरो मनमा तिम्रा लागि उच्च सम्मान छ, तर मेरो खाटो बसेको घाउमा मलम लगाउने व्यक्ति तिमी हुन सक्दैनौ। थाहा छ मलाई, मेरा हर दर्दमा शीतल वाणीहरूले तत्काल मलम लगाउने गर्छौ तिमी। रोइरहेको यो मेरो अतृप्त मनलाई तत्काल हँसाउने शक्ति छ तिमीमा। त्यो निस्वार्थ माया अथाह खुबीहरूले थाहै नपाई कति बेला हो कुन्नी म पनि तिम्रो मायाको छाहारीमा ओत लाग्न पुगिसकेछु। तर दीप, तिमीलाई मेरो हृदयमा सधैँ ठाउँ भए पनि मेरो जिन्दगीमा कुनै ठाउँ छैन। हो दीप, म तिमीलाई माया गर्छु, तर तिमीलाई अपनाउन सक्दिनँ। तिम्रो अर्धाङ्गिनी बनेर बाँच्न सक्दिनँ। दीप, मलाई थाहा छ म युद्धमा रहरले होमिएकी थिइनँ। मलाई राजनीति गर्न आउँदैन पनि। म त चाहन्थेँ राम्रो पढेर डाक्टर बनु, तर के गर्नु, बाध्यताको अगाडि कसैको केही लाग्दो रहेनछ। बुबा आमाको त्यस्तो दुर्दशा भो। आमाको एक पाटो जिउ अहिले पनि चल्दैन दीप। मैले त आमा र बहिनीलाई बचाउन मात्र यो बाटो रोजेकी हुँ।
मलाई लाग्थ्यो ती हाम्रा एकान्त यात्राहरूमा मेरा सबै कुरा भनौँ, मनको बह पोखौँ तिमीसँग। तिमीले साथीहरूलाई कुरा लगाउँछौ कि भनेर भन्नै सकिन। तिनीहरूले मेरी बहिनीलाई पनि मारिदिन्छन् कि भनेर डर लागिरहन्थ्यो जहिले। तिमीलाई थाहा छ दीप, तिमीलाई लागेको गोली म आफू थापेर त्यहीँ मर्न चाहन्थेँ। म हरेक दिन मर्न चाहन्थेँ। हेर न दीप, मान्छेलाई बाँच्नको लागि कारण चाहिँदो रहेछ। मेरो त बाँच्ने कुनै आधार नै थिएन। पारिवारिक विपत्तिपछि म लक्ष्यविहीन, उद्देश्यविहीन र गन्तव्यविहीन एउटा जिउँदो लास भएकी थिएँ। हेर न दीप, हामीले बाध्यतामा होस् वा खुसीमा युद्ध त लड्यौँ, तर के परिवर्तन भयो र? आज हामी सामान्य ज्वरो आउँदा सिटामोलसम्म किनेर खाने हैसियतमा छैनौँ। एक सरो राम्रा कपडा पनि लगाउन सक्दैनौँ। अहिले हाम्रै राजेश दाईलाई हेर त दीप, उसको घर छ, गाडी छ, नोकर चाकर छन्। हाम्रो त जिन्दगी नै व्यर्थै खेर गयो। मलाई त जिन्दगीप्रति कुनै गुनासो नै छैन, आशा पनि छैन दीप। म बाध्यतामा छु दीप। म तिमीसँग जीवनलाई अगाडि बढाएर लान पनि सक्दिनँ। अरू जस्तो झुटो खुसी देखाएर बाँच्न पनि त उचित ठानिन। त्यसैले म तिमीलाई सधैँ सधैँलाई छोडेर जाँदैछु। मेरो विदाईमा तिमी दुखी नहुनु ल। तिमी त सधैँ औँसीको कालो रातमा आफू जलेर अरूलाई उज्यालो दिने बत्ती हौ। त्यसैले सधैँ ज्योति छरिरहनु, उज्यालो दिइराख है अनन्तसम्म। म तिम्रो सम्झनामा तिम्रै मुटुमा मात्र रहनेछु। तिम्रो ज्योतिको छवि म बन्न सकिनँ, मलाई माफ गर ल। पत्र पढिसक्दा नसक्दै दीपको मुटु भक्कानिएर आयो। धड्कन तीव्र हुँदै जान्छ। यताउता शिखालाई खोज्न थाल्छ। उसका खुट्टा लर्खराउँछन्। मुस्किलले ऊ भान्सा कोठासम्म पुग्छ, जहाँ शिखा रगताम्य भएर लडिरहेकी देख्छ। उसलाई सास फेर्न नै गाह्रो हुन्छ। शिखा शिखा भन्दै आलाप विलाप गरेर कति बेला हो कुन्नी थाहै नपाई ऊ आफ्नै शिखाको साथमा सधैँ सधैँलाई निदाउन पुग्छ। फेरि कहिले नबल्ने गरेर दीप-शिखा निभेर जान्छन्। कसैलाई थाहै नदिई बल्न नपाउँदै दीप-शिखा निभिसकेको हुन्छ।